कान्छा, आज मैले तिमीलाई हट चक्लेट बनाएर खुवाउँछु नि। मैले सिकेको छु कि रिकमेन्डेसनमा पनि धेरै हट चक्लेटको बारेमा आइरहेको थियो, मैले त्यो हेरेको थिएँ। अनि त्यसो आज मेरो कान्छालाई हट चक्लेट बनाएर खुवाउँछु अनि कान्छालाई खुसी बनाउँछु भनेर म पनि तयारी भएर बसेको थिएँ। अब बनाउँछु, हेरौँ है त कस्तो हुन्छ। कान्छालाई हट चक्लेट बनाउने दुध डिडिसी। अरूले चाहिँ कर्न स्टार्च प्रयोग गरेको देखिराखेको थिएँ। मैले चाहिँ आफैसित घरमा भएको चिज नै प्रयोग गरेर काजु बदाम राखेर बनाउन खोज्दैछु कान्छालाई मिठो बनाएर खुवाउनको लागि। हेरौँ है त, कुरा एउटै हो, कर्न स्टार्चले पनि बाक्लो बनाउँछ, यसले पनि बाक्लो बनाउँछ। काजु बदामको पाउडर चाहिँ बिस्तारै राख्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। यसले चाहिँ बाक्लो बनाउँदै आउँछ है दुध। यो काजु बदामको पाउडर राखेपछि मजाले चलाइराख्नुपर्छ, नत्र पिलमा लागेर डढ्छ। अनि बिस्तारै यो चलाउँदै त्यसपछि कोका पाउडर राख्दै जाने, राख्दै चलाउँदै। अब चाहिँ डेरी मिल्कलाई ग्रेट गरेर राखेको छ, म त बिस्तारै थोरै थोरै राखिदिन्छु है। चक्लेटी फ्लेभर ल्याउनको लागि थोरै साल्ट पनि राख्छन्, मैले चाहिँ राख्दिनँ। स्वाद अनुसारको चिनी त राख्नै पर्यो। ल, कन्सिस्टेन्सी चाहिँ यति राम्रो बनाएको छ, कस्तो राम्रो बनाएको छ, ठिक्क छ, पर्फेक्ट छ। अब चाहिँ चक्लेट र पिस्ताले गार्निस गरौँ है त। मेरो त हट चक्लेट रेडी भयो। ल टेस्ट गरौँ है त कस्तो बन्यो हट चक्लेट। यस्तो मिठो बनेको छ। यस्तो हट चक्लेट पाएपछि त हाम्रो कान्छो अब क्याफेमा जाँदैन, अब घरमै खान्छ। हजुरहरूले पनि यस्तै सामग्री राखेर तयारी गरेर बच्चाहरूलाई हट चक्लेट खुवाउनु है। बच्चा पनि खुसी, आमा पनि खुसी, अनि सबै खुसी, सबै राम्रो। Bye bye, see you soon.